कालेबुङका बिधायक रुदेन सादा लेप्चाले गिटी र बालुवाको मूल्य वृद्धि बारे प्रशासनलाई भनेर यसको मूल्यमा नियन्त्रण गर्ने पहल गरे राम्रो हुने थियो भनी सुमण गुरुङ कालेबुङ हिल तृणमूल कांग्रेसका मुख्य संयोजकले आज एक प्रेस विज्ञप्ति मार्फत बताएका छन्।
र आज हामी यो एउटा प्रेस कन्फरेन्स गरिरहेको छौँ र विशेष दुई दिन अगाडि जुन चाहिँ हाम्रा कालिम्पोङका विधायक श्रीमान रुदेन सादाज्यूले जुन प्रकारको हाम्रो हिल टिएमसीका प्रेसिडेन्ट शान्ता छेत्रीज्यूको बारेमा जुन चाहिँ एउटा टिप्पणी गरेको थियो, त्यो विषयमा हामी आज यहाँ आएका छौँ। र हेर्नुहोस्, शान्ता छेत्रीज्यूलाई आज पहाडका एउटा चेलीलाई आज हाम्रा मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले एउटा उहाँको क्षमता र उहाँको एउटा जुन प्रकारको एक्सपिरियन्स छ, पोलिटिकल एक्सपिरियन्स छ, त्यो कुरोलाई हेरेर उहाँले एउटा राज्यसभामा नोमिनेट गरेको छ र उहाँ आज एउटा राज्यसभाको एमपीको ओहदामा पनि हुनुहुन्छ। र जुन प्रकारले उहाँले आजको दिनमा टिप्पणी गर्दैछ र जुन प्रकारको एउटा हाम्रो पार्टीलाई लिएर, हाम्रो नेतालाई लिएर जुन चाहिँ उहाँले टिप्पणी गरेछ है, त्यो टिप्पणी र त्यो जुन चाहिँ इन्सल्ट छ त्यो आज शान्ता गुरुआमालाई मात्रै होइन, यो इन्टायर हिल गोर्खा टिएमसीलाई पनि गरेको हामी महसुस गरेका छौँ। र सँगसँगै हाम्रा माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई पनि यो इन्सल्ट गरेको हामी ठान्छौँ। किनभने हेर्नुहोस्, आज उहाँ नै हुनुहुन्छ जो चाहिँ कलकत्तामा गएर हामी एलायन्स हो भनेर ढोलपिटी हुनुहुन्छ र आजको दिनमा फेरि यहाँ आएर तपाईँको हाम्रै एमपी जसलाई चाहिँ उसले कलकत्तामा गएर उहाँले एलायन्स भन्छ, फेरि कालिम्पोङ दार्जिलिङमा आएर चाहिँ उहाँले फेरि हाम्रै नेतालाई, हाम्रै नेतृत्वलाई उहाँले फेरि इन्सल्ट गर्ने काम गरिरहेको छ। र उहाँकोमा त्यति नै अब गर्नु सक्ने खालको क्षमता छ भने उहाँलाई हामी भन्न चाहन्छौँ कि तपाईँले पनि कलकत्तामा पनि विरोध गर्नुहोस् हाम्रो पार्टीको, तपाईँले सक्नुहुन्छ भने। कलकत्तामा त गर्नु सक्नु भएको छैन, यहाँ चाहिँ आएर विरोध गर्नुहुन्छ। र अर्को कुरो के हो भन्दाखेरि हेर्नुहोस्, विगत उहाँले आजको दिन शान्ता गुरुआमालाई मात्रै आजको दिनमा उहाँले यो प्रकारको इन्सल्ट गरेको होइन। र तपाईँहरूले पनि मिडियामा देख्नै भएको हो कि विगतका दिनमा उहाँले सुभाष घिसिङलाई पनि भनेको छ र विमल गुरुङलाई पनि भनेको छ र आफ्नै अध्यक्ष जो चाहिँ 2-3 महिना अगाडि उहाँको अध्यक्ष थियो विनय तामाङज्यू, उहाँलाई पनि भनेको छ। र आजको दिनमा फेरि हाम्रो प्रेसिडेन्टलाई उहाँले आज नाना भाँतीको कुराहरू गरिरहेको छ। र भन्नुको मतलब चाहिँ सायद मलाई चाहिँ के लाग्दैछ भने उहाँकोमा एउटा अहम र घमण्ड जुन चाहिँ खालके आएको छ एउटा, त्यो चाहिँ ठिक होइन।
वर्तमान विधायक श्री रुदेन सादाज्यूलाई म दुई शब्द मात्रै भन्न चाहन्छु, बेसी त भन्न चाहदिनँ, किनभने हाम्रो चिफ कोअर्डिनेटरज्यूले भनिहाल्नुभयो। र उहाँलाई मेरो विशेष कुरा चाहिँ के छ भने आज जुन राज्यसभा सांसद शान्ता गुरुङ हुनुहुन्छ, उहाँ हाम्रो कालिम्पोङको मात्रै नभएर दार्जिलिङको पनि अध्यक्ष हुनुहुन्छ, पार्टी अध्यक्ष, र हाम्रो चाहिँ आमा हो। र हाम्रो आमालाई कसैले औँला ठहराउँछ भने त्यसको पछि हामीले दुई शब्द राख्नै पर्छ। र प्रथम प्रश्न चाहिँ म के गर्नु चाहन्छु भने आज शान्ता गुरुङलाई डाइरेक्ट तोकाउनु सक्नुहुन्छ भने चाहिँ पार्टीको नाम लगाएर तोकाइदिनुहोस्, जुन पार्टीको त्यो पार्टी सँगसँगै भन्नुहोस् तपाईँले, त्यति बेला चाहिँ मान्छु तपाईँलाई। नाम मात्रै भनेर चाहिँ हुँदैन। तपाईँ पनि कुनै पार्टीबाट रिप्रेजेन्टेटिभ गरेर आज लोकसभा के अरे एमएलए हुनुभएको छ भने हाम्रो एमपी पनि कुनै पार्टीले नोमिनेट गरेको एमपी हो र पार्टीको नामसँगै तपाईँले चाहिँ बोल्नुहोस्, बोल्दाखेरि त्यो चाहिँ उचित हुन्छ होला। दोस्रो कुरो, जुन कुरा समस्याको कुरा आज 44-45 सम्ममा गएर तपाईँले बुझ्नुभयो, त्यसको लागि हामी एकदम तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु, किनभने त्यो तपाईँ त्यही व्यवस्थाबाट चाहिँ आज यहाँ हाम्रोमा कालिम्पोङको एमएलए भन्नुभएको हो। र आज जुन समस्या तपाईँले राख्नु हुँदैछ त्यो समस्या सायद कि तपाईँको पार्टी थ्रुबाट जान्छ कि कलकत्तामा गएर हाम्रो पार्टीलाई गएर तपाईँले निवेदन गर्नुहुन्छ, त्यो कुरो पनि जनतालाई खुलस्त प्रकारले राख्नुहुन्छ। कति चाहिँ यहाँको पाहाडको जनताहरूलाई तपाईँले त्यसरी गुमराह गर्नुहुन्छ। अघि भनिहालेँ, यहाँ आएर जनतालाई एउटा कुरा गर्नुहुन्छ, कलकत्तामा गएर फेरि एलायन्सको कुराहरू गर्नुहुन्छ, यो कुरा पनि क्लियर गरिदिनुहोस्, अन्त मात्रै चाहिँ एउटा एमएलएको भूमिका पनि राम्रो देख्छ होला जस्तो लाग्छ। म यहाँदेखि बेसी भन्नु केही नै चाहदिनँ। हामीभन्दा शिक्षित र विज्ञ हुनुहुन्छ तपाईँहरू, विज्ञ भएकोले विज्ञ रूपले काम गरिदिनुहोस् भन्ने म निवेदन पनि गर्छु। जुन कुरोलाई चाहिँ आज हाइलाइट भएको छ, पञ्चायतको समस्याहरू लिएर पञ्चायत हुनुपर्छ भन्ने विषयवस्तु तपाईँहरूले बोलेको छ, एकदमै राम्रो कुरो। यो त डिजिएससी टाइमदेखि लिएर अहिले जिटिएसम्म भयो, जिटिएदेखिको अहिले आएर तपाईँहरू जब जिटिए छोडिसकेपछि यो व्यवस्थाको विषयमा तपाईँहरू बोल्नुहुन्छ भने चाहिँ पञ्चायत चाहिँ कुन प्रकारले हुनुपर्ने, थ्री टायर हुनुपर्ने हो कि टु टायर हुनुपर्ने, त्यो कुरो पनि जनतालाई क्लियर गरिदिनुहोस्। किनभने एक्टमा चाहिँ छ टु टायर हो कि थ्री टायर भनेर लेखेको छ, कुन टायरमा चाहिँ तपाईँहरूले इम्प्लिमेन्ट गर्नु चाहनुहुन्छ त्यो कुरोलाई चाहिँ पहिला भनिदिनुहोस्, अन्त मात्रै पञ्चायतको कुरा गरिदिनुहोस्। त्यसले गर्दा पब्लिकले पनि बुझ्छ, जनताले पनि सत्य कुरो के रहेछ भन्ने कुरो चाहिँ क्लियर बुझ्छ भन्ने यसलाई पनि म तपाईँलाई निवेदन गर्छु। जुन कुरो एक्टमा राखेको छ, जिटिएको एक्टमा लेखेको छ, त्यही कुरोलाई चाहिँ इम्प्लिमेन्ट गरिदिनुहोस् र त्यही कुरो लिएर चाहिँ सरकार समक्षमा पुगिदिनुहुन्छ भने हामी पुरा आशा राखेका।